गाइज, यति बिजोग भयो, बिजोग। त्यत्रो सपना, त्यत्रो सपना सो रच्याएको थिएँ मैले। त्यो ग्रिस, त्यो स्विजरल्यान्ड सब गया। अपोइन्टमेन्टको लागि यहाँ हेर्नुहोस् न, यहाँ अलिअलि त लिएर आएको थिएन क्या। यहाँ डकुमेन्ट हेर्नु त, यहाँ डकुमेन्ट यत्रो फाइल बनाएर यत्रो गरेर लिएर आयो होइन। बिहान यति कुदाएर जुदु गाडीमा आएको। धन्यवाद जुदु, सरी तिम्रो गाडीलाई यार, त्यस्तो कुदाएर उसो कुदाउनु नहुने गाडी हो, किनभने यसमा ऊ त्यो ब्ल्याक बक्स छ क्या, त्यसमा सब रेकर्ड बस्छ। झ्याल बन्द गर त जुदु एकलट। त्यसमा सब रेकर्ड बस्छ, तर कुदाउनु मिल्थेन। तर पनि अब मेरो अलिक कुदाउन नमिल्ने भएर उसको गाडी न्याकेर उडाएर लिएर आएको थिएँ मैले। यस्तो टाइममा आइपुगेको, यति कुदाएर अनि भित्र गएको। उनीहरूलाई मिनिमम 20 डेज, 20 डेज चाहिँ चाहिन्छ अरे, तर 15 डेजसम्मको चाहिँ एक्सेप्ट चाहिँ गर्छ अरे। तर मेरो टाइम 13 डेज भयो, 13 डेज मात्रै बाँकी भयो ट्राभलको लागि। त्यो चाहिँ मलाई थाहा थिएन। मेरो सोलिसिटरले मलाई स्क्याम हान्यो गाइज है। अनि हुन्छ जा मिल्छ भनेर पठायो, आएको त एप्लिकेसनै नलिदिएर भनेको। त्यत्रो सपना, मेरो सपना गया, सबै सपना गया। स्विजरल्यान्ड पनि देखिहाल्यो, यही हो स्विजरल्यान्ड बुढी। ऊ त्यो हेर त रुख, स्विजरल्यान्डको रुख हो बुढी त्यो। तिमीलाई पख अहिले ग्रिसको बिच पनि अहिले देखाउँछु म ब्ल्याकपुल लगाएर। मेरो बुढीको नि सपना थियो त्यहाँ गएर एउटा फोटो हान्छु भनेर। सपिङ पनि गरेको थियो कि क्या बुढीले त? गरेको थियौ तिमीले? भन्दा थिएन है। ए सबै चकनाचुर भयो, तर पनि it's okay, हामी हार मान्दैनौँ, will try again. तर अब के हुन्छ चाहिँ देखा जाएगा। त्यो हिजो हाम्रो घरमा आएको, त्यहाँबाट ब्रस गरेर हिँडेको, उसले दाँत ब्रस किन्न जाने रे। त्यो तिम्रो सुनको दाँत एकचोटि देखाऊ पहिला। त्यो टिकटवाला मान्छे फेरि घुमिरहेको थियो यार। ल म घुमाउँदै गरौँ ल गाडी, गएर आइहाल। खै एकचोटि दाँत हेरौँ न एकचोटि। ल गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ, हामी जाँदैछौँ पिक डिस्ट्रिक्ट। त्यस्तो रिजेक्सनले हामी डाउन हुँदैनौँ, हामी जाँदैछौँ पिक डिस्ट्रिक्ट घुम्नको निम्ति, त्यो चित्त दुखेको कुराहरू भुलाउनको निम्ति भनेर भन्दिनँ, त्यस्तो होइन, तर हामी जाँदैछौँ घुम्नको निम्ति है। मेरो बुढी निराश छ, तर पनि don't worry बुढी, तिमीलाई म युएस घुमाउँछु। युरोप हो र?
जे पनि भन्ने है, फेरि कहिले निराश भयो म।
निराश देख्छु। जाऊँ जुदु, गाडी चलाऊ, गाडी चलाऊ जुदु।
म पनि निराश भएँ।
अनि जुदुले ब्रस गरिसकेको छ, जुदु एकदम फ्रेस अवस्थामा कुद्दैछ है गाइज। अब हामी ढाडे उकालो चढ्दैछौँ, सुजन निदा निदैछ है। हामी उता भ्यू हेर्दै एकदम इन्जोय गर्दै we are travelling है। हामी heading towards our Peak District, which is one of the beautiful mountain in UK. हामी आज हेर्दैछौँ ब्युटिफुल माउन्टेन भन्दा त्यो माउन्टेनको बिचमा चाहिँ रोड छ, त्यो रोडमा हामी गाडी चलाउँछौँ। त्यहाँ I have already been, I have already took the drone shot before with my Mallu's friends before. त्यही भएर चाहिँ आज चाहिँ ड्रोन सट केही पनि हुँदैन, स्ट्रेट हामी घुम्छौँ आउँछौँ। One, two, three.
यहाँ चाहिँ
ए, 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 गाडी।
Wow, wow, wow. Wow, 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 wow.
किन चुप अब यति साह्रो? अब ए, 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 जुदु राइडर ओए, राइडर।
राइडर।
ओए, 12 डिग्री, 12 डिग्री तल झर्छौँ रे हामी अब।
12% हो।
12% हो, 12 डिग्री होइन र भने। ओए, ओए, ओए। हामी गाउँबाट आएको, ए होइन, हामी गाउँमा पो आएको त है, सिटीबाट आएको। ओए, ओए, 12% ओए, झऱ्यो ओए। ओए छोरा, ओभरटेक हान्यो ओए जुदु। हान्यो, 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 जुदु ओभरटेक कोही छैन क्या। ल let's see, come on, come on, जुदुको skill. खै पछाडि आऊ त, ड्राइभर सिटबाट झोडा तिमी। ओभरटेक हान न यार जुदु यार, यस्तो माज्दाहरू हो कि, हान त ल। ल, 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 let's go जुदु। अघि कस्तो क्लियर थियो यार। गाइज, हामी चाहिँ पिक डिस्ट्रिक्ट आइसकेका छौँ। अब हामी एक्सप्लोर गर्नेछौँ जुदुको गाडीमा। एकछिन रोकेर भेडाहरू हेरेको त्यहाँ। अनि अब चाहिँ पिक डिस्ट्रिक्टको मेन भ्यू छोराले देखाएको छैन है। छोरा भन्नुहुन्छ, छोराले भिडियो खिचिरहेको छ। त्यही भएर अब छोरालाई पिक डिस्ट्रिक्टको भ्यू देखाएर अनि हामी के के गर्नेछौँ तपाईँहरूले देख्नु नै हुनेछ। कमन छोरा।
गाइज ह्यान्डसम बन्यो भन, ब्युटिफुल बन्यो भन, भिडियो खिच्न सुरु भयो है। हावा चलिरहेछ, माइक युज गरौँ भने मेरो मात्रै आवाज आउँछ, उनीहरूको आवाज आउँदैन। त्यही भएर चाहिँ आम्मा ह्यान्डसम भागेको रे आज यार। हामीले चाहिँ गाडी पार्क गरिसकेका छौँ, हामी चढ्नु जाँदैछौँ डाँडा। अस्ति नैको डाँडा होइन, यसपालि नौलो डाँडा कस्तो छ यार? छोरा तिमी आज बोलेकै छैन, बोल न यार।
राम्रो छ एकदम।
अँ खै त अनुहार हेरौँ। तिम्रो मम्मीले तिमीलाई अनुहार नदेखाएको कति भइसक्यो खै? मम्मीले हरेक भ्लग हेरी छोरा फेरि अनुहारै नदेखायो।
हिँड न हिँड।
उयो 7 दिनमा 9 दिन काम हान्ने।
कति सानो, कति उयो।
ओए के हो त्यो?
त्यो त कति पुड्केवाला त।
त्यही त के घोडा हो साँच्ची नै?
कति सानो घोडा यो।
ल भिजाको अपडेट त तपाईँहरूले पाइहाल्नु भयो होइन, सक्सेस भइहाल्यो।
भन्नुभयो है।
यस्तै हो के गर्ने, यो नेपाली पासपोर्ट भइसक्यो, यस्तै हो, गाह्रो छ भिजा पाउनलाई। अनि तर नेपाली पासपोर्टको कारण चाहिँ होइन, आफ्नै कारण हो त्यो। अनि अब गाडीको अपडेटको कुरा गरौँ भने गाडी सजेस्ट गर्नु भनेको के गाडी सजेस्ट गरेको गाइज? जी वागन रे, ल्याम्बोर्गिनी, अलिक किन्न सक्ने चाहिँ सजेस्ट गरौँ न। खास गरी अब गाडी पनि किन्नलाई समस्या पऱ्यो गाइज, किनभने रिसेन्टली मेरो त्यो पुरानो गाडीको सिसा फुटाएर राख्दो रहेछ कि, घर बाहिर राखेको सिसा फुटाएर राख्दो रहेछ। अनि नयाँ गाडी किन त्यो सिसा फुटाइदियो भने त दिमाग खराब भयो नि यार। त्यही भएर चाहिँ अब सोच्दैछु चलुन्जेलले कालीलाई सक्दो न्याकुम कि भनेर सोच्दैछु। Hello, excuse me, hello hello, आमै कस्तो राम्री हजुर, बोयफ्रेन्ड छ?
जहिलेको एउटै डायलगमा हान्नु भयो। किन?
किन त?
किन नजाने?
तर कस्तो गुगु बनाएको है बुढी, सिस्नु रहेछ त, सिस्नु लैजाने हो कि घर? एउटा कथा थियो नि जुदु, सुनेको छौ तिमीले? एउटा विदेशी नेपाल आएर टिस्यु नभएर पातले, त्यो विदेशी तिमी थियौ क्या जुदु? फोक्सो फुस्क्यो गाइस। तर कस्तो है, खोजमा छ एकदमै राम्रो। तपाईँहरू हेर्न आउनुहुन्छ भने त्यो क्यासल खान्छ, त्यो क्यासल भनेर हिँडेको क्यासल त हामी कट्यौँ गाइस, कहाँ पुगिन्छ नि थाहा छैन। त्यो बजैलाई सोधेको, उहाँहरू पनि फर्स्ट टाइम हो भने, मेरो बुढी पनि फ्याफ्या, छोरा त झन् ऊ हेर त त्यो हालत बिचो कृषि जस्तो देखे। यता एकजना बाजे पेन्टिङ गरिरहनु भएको रहेछ। ए जुदु
अनि तपाईँ यसरी घुम्नु, म तरिकाबाट यस्तो गर्छु।
अचानक कहाँ गयो त्यो डाँडाहरू, कहाँ हराए ती डाँडाहरू? अचानक हामी यहाँ के गर्दैछौँ? अचानक भात पो पाक्दो रहेछ, चार्ज सकिहाल्यो, त्यसपछि एनर्जी पनि सकियो। त्यहाँ दफिँदा दफिँदा ऊ राम्रो उसलाई ह्यान्डसम देखाएन भनेर क्यामेराबाट लुकिया लुके लुकिया लुक्यो। अब ऊ त छोरा भने पनि छोरी भने पनि उही हो हाम्रो। त्यही भोगाएर तुफान घर आयौँ, भात पकाउँदैछौँ अनि भात खानेछौँ। भात खाइकन आजको भ्लग त पुरा भएको छैन, त्यही भएर यसलाई कन्टिन्यू नै राख्नुपर्ने हुन्छ हामीले। गाइज हामीले भात पनि खायौँ, त्यतिखेर अँध्यारो भइसकेको थियो। हेर्नु त फेरि अचानक कहाँबाट घाम आयो, अचानक कोही पनि छैन मेरो वरिपरि, अचानक सबै हराए, कहाँ गयो सबैजना भन्दै गर्दाखेरि चाहिँ बुढी काममा गएको छ। मेरो गाडी के भएको यार, यो के झऱ्यो यार तल गयो यार, what is this? अड्क्यो यार। ए त्यो खोइ के को हो, त्यो ओइलको हो कि के को झऱ्यो जस्तो लाग्यो। अनि आज चाहिँ हाम्रो इजु बेबीको बर्थडे हो। Happy birthday to you, happy birthday to you गर्नु उसले भिडियो नि हेरेन, केही पनि हेरेन होइन, तर आज उसको बर्थडे हो। अनि आज चाहिँ सेलिब्रेसन, भव्य सेलिब्रेसनहरू चाहिँ अर्गनाइज गरिएको छ अनि हाम्रो काका र मनिषाले। अनि आज हामी त्यसमा सहभागी हुनेछौँ गाइस। तर अनफर्चुनेटली मेरो बुढीको काम भएको कारण आज बुढी नै छैन, हेर्नु म एक्लै छु। जानेछौँ इजुको बर्थडे पनि मनाउनु छ एकैचोटि, सबै थोक एकैचोटि है। कहिले भिजाको पनि त्यही भए, डाँडा घुम्न गएको कहाँ, बर्थडे पनि यहाँ के न टालटुल भ्लग हुन्छ कि चाहिँ टालटुल भिडियो पुऱ्याउनु पऱ्यो क्या, भ्लग पुऱ्याउनु पऱ्यो, त्यही हो। त्यही भएर चाहिँ अब म जानेछु, अब के के गर्नेछु चाहिँ अब हेरिहाल्नुहुन्छ। आजको बर्थडे सेलिब्रेसन चर्चमा हुन गइरहेको छ। कस्तो डेकोरेसन गरेको रहेछ, किनभने यसमा त केही इन्भल्भमेन्ट। ओ हो यार, ओ जयमेसी, जयमेसी को अनुहार छोप्ने, अनुहार छोप्ने को खै, एकचोटि अनुहार हेरौँ यार। जयमेसी बहिनी यार, जयमेसी त भन।
आम्मामामा, दामी डेकोरेसन। ओहो, यता फेरि अर्को बहिनी रहेछ। ल, जय मसी बहिनी, दामी। ल, तिमीहरूको डेकोरेसन। ओ वा, लभली is baby. आम्मामामा, यो चाहिँ ल दामी लाग्यो यार, क्युटवाला रहेछ, एकदमै नाइस। यो चाहिँ के बाबुआमाको लागि हो? डेकोरेसनको एक्सप्लेन गर त, के हो अब यसको कहाँ कहाँ के के हुने हो? केक कटिङ त्यहाँ, फोटोग्राफ्स त्यहाँ, अनि क्वायर चाहिँ कहाँ उभिने हो यार? क्वायर उभिने त ठाउँै देख्दिनँ त म त। त्यहाँनिर हो। ल ल। उभिने नि, यहीँ।
Happy birthday to you. Happy birthday, dear Isley. Happy birthday to you. सबैले one more time. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Isley. Happy birthday to you. नेपालीमा गाऊ है त।
बल्ल खुसी भयो यार।
हुन्छ, हामी ताली बजाउनेछौँ।
गाइज, एरिक हेर्नु है, मैले बच्चामा बोकेको थिएँ नि यत्रो। Eric, say hi. Just say hi. Say hi. Come on. Okay, just smile then. Show your teeth. एरिकको बहिनी त्यत्रो भइसकेछ।
अब म परेछ नि, सुरज दाइको सेम हो क्या।
तपाईँले काकाले रियल रूपमा खाएको तपाईँले देख्नु भएको छैन। म स्कुल जाँदा खाएको थिएँ होइन, मैले जति खान्छु नि एकचोटिमा, उसले चारचोटि पाँचचोटि खान्छ क्या त्यति।
गाइज, बर्थडे पनि सक्यो, मेरो बुढीले भिडियो पनि हेऱ्यो भयो। ह्याप्पी बर्थडे भन्दा नि त इजलीलाई, ह्याप्पी बर्थडे भन्दा नि त। कस्तो भयो तिमीलाई आज यार?
राम्रो लाग्यो।
रोयो एकछिन।
रुन चाहिँ रोइनँ, किन रुने हो र? तर के भन्छ, मैले त्यो स्टोरी हालेको थिएँ नि त, अनि के अरे त्यो मेरो उयोहरूलाई पनि मैले कसलाई पललाई देखाएको होला, यो नानीको बर्थडे हो भनेर मैले देखाएको थिएँ क्या। अनि त्यसपछि मेरो सबैजना के भन्छ अरे, बुढा अनि रोशन दाई, सबिना दिदीहरू हामी सबै एकै ठाउँमा काम गर्छौँ नि त। अनि मलाई सोधे के भयो भनेर, अनि सबैजना बर्थडेमा त म मात्रै काममा छु भने, अनि के अरे सरिस्मा सेना दिदीहरूले सिकल गरेर गइदेऊ न त भन्दै थियो।
तिमीलाई आउनु मन लागेको थियो होइन?
आउनु त मन लागेको थियो नि।
ठिकै छ, उसले भिडियो हेऱ्यो अनि यति नै हो गाइस। भ्लग राम्रोसँग गर्नु पाएन किनभने म अलिकति डिस्टर्ब थिएँ आज केही कुराले। भन्नाले त्यस्तो अरू कुरा होइन, उता घरमा अलिक बिसन्चो हुँदो रहेछ, त्यही भएर अलिक डिस्टर्ब भएको, त्यही भएर अलिकति भ्लग राम्रोसँग भएन। तर पनि it's okay, it happen sometimes. Alright guys, thank you very much for watching till the end. We'll see you next video.